हेरौँ त, वृद्धिपन कुनै न कुनै क्षेत्रमा हामी बिहानै उठ्ने बित्तिकै प्रभु मलाई आशिष दिनु, त्यो पनि वृद्धिपन नै हो। प्रभु मेरो स्वास्थ्यमा तपाईँले के अरे स्वास्थ्य थपिदिनु, त्यो पनि वृद्धिपन नै हो। तर कसरी चाहिँ हामी वृद्धिपनलाई चाहिँ माथिल्लो लेभलमा लिएर आउने त भन्दाखेरि चाहिँ यहाँ बाइबलले हामीलाई बताएको छ है, बाइबलले हामीलाई बताएको छ। किनभने वृद्धिपन चाहिँ अचानक हुने होइन। तपाईँले देख्नु भएको छ कतिजना मान्छेहरू लटरी खेल्छ, अचानक परिहाल्छ कि भनेर खेल्दछ। तर परमेश्वरको राज्यमा कहिले पनि त्यसरी काम हुँदैन। जब हामी एक स्टेप गर्छौँ, दुई स्टेप गर्छौँ, अनि परमेश्वर अर्को स्टेप चाल्नुहुन्छ। सबैले भन्नु त आमेन। कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्रमा, चाहे तपाईँको आर्थिक क्षेत्रमा होस्, चाहे तपाईँको आनन्दको जीवनमा होस्, चाहे तपाईँको स्वास्थ्यमा होस्, चाहे तपाईँको परिवारमा होस्, तपाईँको जीवनमा भएको शान्ति या तपाईँको जीवनमा कुनै पनि क्षेत्रमा तपाईँले परमेश्वरबाट वृद्धिपनलाई पाउनु छ भने वृद्धिपन कस्तो हुन्छ थाहा छ? यस्तो उकालो जाँदैन। वृद्धिपन चाहिँ यहाँ छ, यसरी रकेट जस्तो उकालो जाँदछ। तर त्यो जीवनलाई हामी कसरी प्राप्त गर्ने त्यो कुरोलाई आज हामी हेर्नेछौँ। फेरि पनि हामी सबैले पढौँ त पहिलो कोरिन्थी 3 अध्यायको 6 पद फेरि पनि पढ्नेछौँ। रेडी? 1 2 3 गो। मैले रोपे, अपोलोसले पानी हाले र परमेश्वरले बढाउनु भयो। यहाँ तीनजना व्यक्ति छ। कतिजना व्यक्ति छ अरे यहाँ? तीनजना व्यक्ति छ। अनि तीनवटा समय छ यहाँ। त्यो चाहिँ के हो त भन्दाखेरि पहिला रोप्ने समय, सबैले मसँग भन्नु त, रोप्ने समय, अनि दोस्रोमा पानी हाल्ने समय, अनि यहाँ तेस्रोमा वृद्धिपनको समय। हेर्नुहोस् है, धेरै मानिसले यो दुईटा कुरा गर्न चाहँदैन। न त परमेश्वरको वचनको बिजन उनीहरूको हृदयमा रोप्न चाहन्छ, न त रोपेको वचनको बिजनलाई ती व्यक्तिहरूले पानी लगाउने काम गर्ने गर्दछ। यो दुईटा उनीहरूले चाहँदैन। तर जहिले प्रार्थना गर्छ, प्रभु मेरो स्वास्थ्यमा वृद्धिपन दिनुहोस्, प्रभु मेरो बुढाबुढीको समझदारीमा वृद्धिपन दिनुहोस्, प्रभु मेरो जीवनमा तपाईँले हरेक क्षेत्रमा फल्दो फुल्दो बनाउनुहोस्। तर म तपाईँलाई बताउन चाहँदछु, यो पदले हामीलाई के सिकाउँदछ त भन्दाखेरि, यो पदले हामीलाई के सिकाउँदछ? दुईटा स्टेजको बादमा मात्रै परमेश्वरले हरेक व्यक्तिले गरेको प्रार्थना वृद्धिपनलाई परमेश्वरले यो दुईटा स्टेजको बादमा मात्रै रोप्ने समय छ। सबैले मसँग भन्नु त, रोप्ने, दोस्रोमा भन्नु त पानी हाल्ने, त्यहाँदेखि मात्र परमेश्वरले के भन्नुभयो? म तँलाई वृद्धिपन। वृद्धिपन कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। कसैले दिँदैन नि। रोप्ने काम हाम्रो, परमेश्वरले रोप्नुहुन्न। परमेश्वरले कहिले पनि आएर तपाईँको नि कपालमा समातेर रोप प्रभुको वचन, रोप परमेश्वरको वचनमा पानी हाल, प्रभुको वचन पढ, सङ्गति जा, कहिले पनि परमेश्वर भन्नुहुन्न। किन? किनभने परमेश्वरको काम जहिले पनि बढाउने परमेश्वर, उहाँले वृद्धि गराउने परमेश्वर। तर हाम्रो काम हो नि रोप्ने, हाम्रो काम हो नि पानी लगाउने, परमेश्वरको काम हो नि बढाउने। सबैले भन्नु हालेलुया, हालेलुया। मैले तपाईँलाई के भने, प्लान्टिङ स्टेज अनि watering stage and increase stage. हेर्नुहोस् है।